सो अबको चाहिँ हजुरहरूको टपिक भनेको चाहिँ अपरेटर ओभरलोडिङ हो। सो यसको नाममा चाहिँ हजुरहरूको डिफिनेसन छ है। सो अपरेटर ओभरलोडिङ भनेको के हो भन्दा कुनै पनि अपरेटरहरूले यदि एउटाभन्दा बढी काम गरिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले अपरेटर ओभरलोडिङ भयो है त। वेदर त्यो अपरेसन होस् अथवा कुनै पनि प्यारामिटरमा युज भएछ, केही भएछ भने चाहिँ त्यसलाई हामीले अपरेटर ओभरलोडिङ भन्छौँ है त। सो अब अपरेटर्स भनेको के हो? Plus, minus, multiply, greater than, less than, equal to। So यिनी जे जे अपरेटर्सहरू छन्, अरिथमेटिक, रिलेसनल, लोजिकल अपरेटर्सहरू, यिनीहरू एउटाभन्दा बढी काममा युज भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले अपरेटर ओभरलोडिङ भन्छौँ है त। सो अब कुन कुन अपरेटरलाई चाहिँ हजुरहरूले ओभरलोड गर्न सक्नुहुन्न भनेर भनेको छ। सो एउटा चाहिँ स्कोप रिजोल्युसन अपरेटर भयो, अनि सेकेन्ड चाहिँ यसको बारेमा चाहिँ मैले अगाडिको लेसनमा पुरै डिस्कस गरेको छु। मेम्बर सिलेक्सन अपरेटर भयो। सपोज अब हजुरको कुनै पनि, सपोज let's चाहिँ अब एउटा अब्जेक्ट क्रिएट गर्नुभयो एरिया डट A1 भनेर, अब हजुरले यसलाई चाहिँ ओभरलोडिङ गर्न मिल्दैन। सो बेसिक कुरा चाहिँ त्यही हो, member selection through a pointer to a function। So अब पोइन्टरदेखि फङ्सनसम्मको भइरहेको अपरेटरलाई पनि हजुरले ओभरलोड चाहिँ गर्न सक्नुहुन्न है त। सो त्यसै गरी चाहिँ हजुरहरूको अब टर्नेरी अपरेटर्स भनेर भनेको छ। सो टर्नेरी अपरेटरलाई पनि सपोज अब क्वेसन मार्कदेखि सेमिकोलन यिनीहरूलाई पनि हजुरले चाहिँ अपरेटर ओभरलोडिङ गर्न सक्नुहुन्न है त। सो अनि त्यसपछिको क्वेसन छ, ए कुरा छ टाइप्स अफ अपरेटर ओभरलोडिङ भनेको छ। अब कस्तो कस्तो अपरेटरले चाहिँ हामीले ओभरलोड गर्न सकिन्छ भन्ने कुराको चाहिँ यसमा डेफिनेसन छ, इक्जाम्पल छ, सिन्ट्याक्सहरू छ, सबै कुराहरू छ। सो त्यो पनि अब हामीले हेर्न गइरहेको छौँ। सो ओभरलोडिङ युनेरी अपरेटर भनेर छ है त। सो युनेरी अपरेटर्स भनेको चाहिँ कस्तो टाइपको अपरेटर्स हो, जसले चाहिँ एउटा मात्रै अपरेन्ट भयो है। सपोज हजुरको इन्क्रिमेन्ट हुन्छ, डिक्रिमेन्ट हुन्छ, प्रिफिक्स अपरेसन, पोस्टफिक्स अपरेसनहरू हुन्छ। सो यिनी कुराहरूलाई चाहिँ यदि कुनै पनि अपरेटरलाई फेरि लगातार दुईचोटि अथवा मल्टिपल टाइम्समा युज भइरहेछ भने चाहिँ त्यसले हामीले ओभरलोडिङ युनेरी अपरेटर भनेर चाहिँ यो कन्सेप्टको चाहिँ हामीले कुरा गर्दैछौँ है त। सबैभन्दा सुरुमा चाहिँ हामीले ओभरलोडिङ प्रिफिक्स भनेर है। सो प्रिफिक्स भनेको कस्तो? प्रिफिक्स भनेको यदि प्लस प्लस I भन्ने कुरा आउँछ भने यस्तो टाइपको अपरेटर चाहिँ हजुरहरूको भयो प्रिफिक्स अपरेटर होइन। सो यस्तै टाइपको अपरेटरलाई यदि हामीले मल्टिपल टाइपमा ओभरलोड गरिरहेको छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले ओभरलोडिङ प्रिफिक्स अपरेटर हुन्छ है। सो अब यसको इक्जाम्पल चाहिँ हजुरले एकदम सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हजुरले कता कता यसले युज भइरहेछ, के के खण्डमा युज भइरहेछ भनेर हजुरले हेर्न सक्नुहुन्छ है। सो हजुरहरूले यो नर्मल कुरा चाहिँ, यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला। एउटा क्लास गराएको छ जसमा चाहिँ दुईवटा इन चाहिँ मागिरहेको छ है, ए र बीको भ्यालु चाहिँ मागेको छ, a equal to 1, b equal to 1 होइन, दुईवटा भ्यालु चाहिँ मागेको छ। अनि यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ भोइड अपरेटर प्लस प्लस भनेर चाहिँ देखिरहेको छ है। अब हजुरको युनेरी अपरेटर भनेको कुनै पनि एउटा अपरेटर जसलाई चाहिँ एउटा अपरेन्ट भयो कि दुईवटा ए प्लस बी भनेर यसरी दुईवटा अपरेन्ट चाहिएन, ए प्लस प्लस गरेर एक्जिक्युट हुने टाइपको कुनै पनि यदि अपरेटर अपरेसन छ भने चाहिँ त्यसलाई हामीले युनेरी अपरेटर भन्छौँ नि त। सो हजुरहरूले हेर्न सक्नुहुन्छ अब यहाँ भोइड अपरेटर नेम भनेर यहाँ भोइड नेममा चाहिँ प्लस प्लस भनेर चाहिँ यहाँ युज गरेको छ। एउटा चाहिँ यसको यो एउटा काम भयो। अनि अझ एउटा यो प्लस प्लसको काम कहाँ छ, यहाँ पनि यसले गर्दैछ कि अब जति भ्यालु आउँछ गेट डाटामा जति भ्यालु आएको छ, अब c equal to a plus बीमा सपोज अब सी ए को भ्यालु 1, बीको भ्यालु 1 भएर 2 भयो सीको भ्यालु होइन। सो अब हामीले सीको भ्यालु चाहिँ प्लस प्लस ए भनेछ भने सी सुरुमा 2 आउँछ, फेरि 2 आउँछ, त्यसपछि 3 4 5 6 गर्दै चाहिँ यसरी चाहिँ हजुरहरूको भ्यालु बढ्ने भयो। सो यही कुरा चाहिँ हामीले प्लस प्लस अपरेटरलाई चाहिँ हामीले दुई ठाउँ युज गरेको भएर चाहिँ यो प्रोग्राममा यो चाहिँ एउटा इक्जाम्पल हुन्छ है हजुरको operator overloading of unary operator भनेर चाहिँ यो कुरा चाहिँ त्यसरी छ है त। सो अब यसपछि चाहिँ हाम्रो चाहिँ नेक्स्ट टपिकतिर जाऊँ। पोस्टफिक्स भनेको छ है त। अब पोस्टफिक्स अपरेटर भनेको चाहिँ पछिबाट आउने है त, पछिबाट के सपोज ए प्लस प्लस त्यस्तो टाइपको भयो भने चाहिँ त्यसलाई हामीले पोस्टफिक्स भन्छौँ। अब यसमा पनि हजुरले इक्जाम्पल हेर्न सक्नुहुन्छ होइन। अब जस्ट अघिको जस्तै इक्जाम्पल छ। अब यसमा चाहिँ write a program to add two numbers, यो चाहिँ एउटा क्वेसन हो है, यो चाहिँ एउटा क्वेसन छ, त्यही अनुसार चाहिँ यो गरेको छ। हजुरले इक्जाम्पल्सहरू चाहिँ आफ्नै अनुसार चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ है। अब बाइनेरी अपरेटर्सहरूलाई हामीले ओभरलोडिङ कसरी गर्न सकिन्छ? अब बाइनेरी अपरेसन भनेको चाहिँ मैले हजुरलाई सुरुमै भने अरिथमेटिक, अब कम्पेरिजन, लोजिकल, यिनी सबै अपरेसनहरूले चाहिँ बाइनेरी अपरेटरहरू भन्छ है त। अब यिनीहरूलाई ओभरलोड चाहिँ कसरी गर्छ, कसरी यसले मल्टिपल टास्कहरू पर्फर्म गर्न सक्छ भनेर पनि यहाँ कुरा चाहिँ अब लेखेको छ। अब यो चाहिँ यसको लागि चाहिँ इक्जाम्पल छ। सकेसम्म चाहिँ मैले हजुरलाई अलिकति इजी टाइपको इक्जाम्पल देखाउन खोज्छु है त। हजुरहरूले यहाँ दुई तिनवटा इक्जाम्पल छ।
सो अब यहाँ के हेर्न सक्नुहुन्छ भन्दा, ल अब यो फर्स्टकै इक्जाम्पल हेरिदिउँ है त। सो यसमा चाहिँ सुरुमा एउटा डिस्टेन्स भन्ने क्लासमा चाहिँ जस्ट भ्यालुहरू राखेको छ। यसमा केही पनि त्यस्तो बढी काम चाहिँ होला जस्तो छैन। सबैभन्दा प्राइभेट छ, फिटको भ्यालु, इन्चको भ्यालु, भोइड गेट डाटा भनेर यिनीहरू राखेको छ है। यहाँसम्म चाहिँ केही पनि त्यस्तो नर्मल कुरा, केही पनि त्यस्तो ठुलो कुरा केही पनि लेखेको छैन। जस्ट एउटा क्लास गरेर सी इन र सी आउटको काम गरेछ। अब मेन कुरा के आउँछ भन्दा चाहिँ जब पनि प्लस अपरेटर हामीले यहाँ युज गरिरहेको छौँ, अब यो प्लस अपरेटर त हामीले यहाँ पनि युज गरिरहेको छौँ, यहाँ पनि युज गरिरहेको छौँ, अब यसै गरी यहाँ पनि युज गरिरहेको छौँ। यहाँ हेर्नु, मल्टिपल ठाउँमा चाहिँ हामीले यो अपरेटरहरू युज गरिरहेको छौँ। अब यसले चाहिँ के गर्छ भन्दा यहाँ डिस्टेन्स अपरेटर भनेर चाहिँ, अब डिस्टेन्स भन्ने यो के हो भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। के हो यो? एउटा कन्स्ट्रक्टर हो। सो कन्स्ट्रक्टर विथ प्यारामिटर्स है त। सो त्यसको लागि चाहिँ कन्स्ट्रक्टर डिफाइन गर्ने एउटा काम युज गरिरहेछ, एउटा चाहिँ अपरेसन पर्फर्म गर्न काम गरिरहेछ एउटै अपरेटरले, प्लस अपरेटरले होइन। सो जसले गर्दा चाहिँ एउटै अपरेटरले मल्टिपल टास्कहरू चाहिँ पर्फर्म गरिरहेछ कि एउटा यो अपरेटर यो क्लास भन्ने योलाई रिप्रेजेन्ट गर्न काम गरिरहेछ होइन, अनि एउटा चाहिँ यो अपरेसन पर्फर्म गर्न के, बुझ्नुभयो होला। यसले दुईवटा टास्क पर्फर्म गरिरहेछ एउटै कामले, एउटा यिनीहरूमा एड गर्ने काम गरिरहेछ, अब यिनीहरूमा चाहिँ यसलाई रिप्रेजेन्ट गर्ने काम गरिरहेछ है त। सो यति नै कुरा छ। यो चाहिँ त्यस्तो खासै हजुरहरूलाई गाह्रो पर्ने कुरा चाहिँ केही पनि होइन, हजुरहरूले यत्तिकै पनि हेरेर पनि बुझ्न सक्नुहुन्छ कि कन्सेप्ट बुझ्न पऱ्यो सबैभन्दा मेन। अब यहाँ चाहिँ अब नर्मल इक्जाम्पल्सहरू छ। अब इक्जाम्पल्सहरू चाहिँ हजुरले आफैले पनि मिलाएर लेख्न सक्नुहुन्छ। प्लस इक्वल्स टु भनेर दिएछ, यो चाहिँ अब हजुरले आफै मिलाएर लेख्न सक्नुहुन्छ कि प्लस दुई ठाउँ युज गर्ने, इक्वल टु दुई ठाउँ युज गर्ने। यहाँ हेर्न सक्नुहुन्छ प्लस इक्वल टु भनेर। अब यसको इक्जाम्पलमा हेर्दा चाहिँ प्लस इक्वल टु एउटा यहाँ छ, एउटा प्लस इक्वल टु यहाँ छ, बुझ्नुभयो। सेम अब प्लस इक्वल टु भनेको के हो भन्ने होला, प्लस र इक्वल टु भनेको प्लसै हो है, यो प्लस गरेर इक्वल टु गर्ने भ्यालु हो, बुझ्नुभयो। अब A plus B is equal to what भन्न र ए प्लस यो भनेको एउटै हो, यो भनेको एउटै हो के। ए प्लस, सरी है, यो मेरो म्याथमेटिकल तरिकाले लेख्ने बानी भएर यो भनेको एउटै हो के, बुझ्नुभयो होला। सो त्यही छ। अब त्यसपछि चाहिँ हामीले नेक्स्ट गरौँ। यो लेसन चाहिँ अलिकति सर्टै छ है। ओभरलोडिङ एसाइनमेन्ट अपरेटर, यो चाहिँ इक्वल टुको कुरा भयो होइन। अब इक्वल टुलाई चाहिँ हजुरले मल्टिपल ठाउँमा अब यहाँ यहीँ हेर्न सक्नुहुन्छ है हजुरले मजाले इक्जाम्पल। अब यसमा इक्वल टु दिएछ, अब यहाँ पनि इक्वल टु दिएछ। अब यसले चाहिँ यो इक्वल टु यो भ्यालु पनि भयो, यो चाहिँ जस्ट एउटा नेमिङ भेरिएबलले चाहिँ युज गरेछ अपरेटरको पछाडि। सो कुरा चाहिँ त्यही नै हो है त। यो लेसन चाहिँ सकेसम्म मैले धेरै नलम्बाम भन्ने छ, किनभने चाहिँ यसबाट एउटा क्वेसन मात्रै सोध्छ, what is operator overloading अनि what is operator overriding. So त्यति नै छ। यसमा चाहिँ अपरेटर ओभरलोडिङको मात्रै कन्सेप्ट छ। सो अपरेटर ओभरराइडिङको कन्सेप्ट चाहिँ नेक्स्ट लेसनमा आउँछ। अनि यो लेसनको इम्पोर्टेन्ट क्वेसन चाहिँ what is operator overloading, अनि त्यसपछि अपरेटर ओभरलोडिङको युनेरी अपरेटर र बाइनेरी अपरेटर्सको चाहिँ यो क्वेसन चाहिँ यो लेसनबाट चाहिँ मेन क्वेसन आउँछ। सो हजुरहरूले त्यति क्वेसनहरू चाहिँ पढ्नु होला है त। सो लेसन 3 चाहिँ यही नै हो हजुरहरूको अपरेटर ओभरलोडिङ।